भएन कुरा गुन्द्रुक झैँ खादी भेट भो फेरि अधर्मी अपराधी मायाले मार्यो।
सामाजिक सञ्जालमा धेरै नै गीत चर्चामा रहने एक नाम हो विष्णु माझीको। हामी निकै गीत सुन्छौँ, लोकदोहोरी सुन्छौँ, लोकगीतका धेरै शब्दहरू सुन्छौँ, तर ती शब्दहरूमा कसले आवाज भरेको छ भनेर चाहिँ हामी निहाल्दैनौँ। निहाल्दै जाने हो भने त्यो आवाज हो विष्णु माझीको। विष्णु माझी एक नेपाली लोकगायिका हुन्। विष्णु माझीको जन्म चापाकोट स्याङ्जा जिल्लामा भएको थियो। उनी हाल नेपालको चर्चित तथा उत्कृष्ट लोकगायिकाहरूमध्येकी एक हुन्। साथै उनी नेपालमै सबैभन्दा बढी पारिश्रमिक लिएर गीत गाउने महँगी गायिका पनि। उनी नेपाली सङ्गीत जगतमा 15 वर्षदेखि लागिरहेकी छिन्। नेपाली गीत सङ्गीत जगतमा उनको नेपाली साङ्गीतिक क्षेत्रमा ठुलो योगदान छ। उनी एक कामप्रति जिम्मेवार राख्ने नेपाली लोकदोहोरीकी गायिका हुन्। विष्णु माझीको विवाह गायक तथा सङ्गीतकार सुन्दरमणि अधिकारीसँग 2068 साल मङ्सिर 29 गते पोखराको राम मन्दिरमा भएको थियो। विष्णु माझी दुई जुम्ल्याहा सन्तानकी आमा समेत हुन्। विष्णु माझीको हालसम्म एउटा मात्र तस्बिर सार्वजनिक भएको छ। जताततै त्यही एउटा तस्बिर मात्र प्रयोग भइरहेको हुन्छ। उनका समर्थकले उनको फोटो खोजे भने त्यही एउटा तस्बिर मात्र फेला पार्न सक्छन्। उनको साङ्गीतिक जीवनलाई निहाल्दै जाने हो भने विष्णु माझीले नेपाली लोकदोहोरी क्षेत्रमा निकै ठुलो योगदान पुर्याएकी छिन्। विशेष गरी लोकगीत गाउने माझीले केही सुगम सङ्गीत वा गीतमा पनि स्वर दिएकी छन्। विष्णु माझी नेपाली लोकदोहोरी क्षेत्रकी सबैभन्दा महँगो गायिका हुन्, तर उनी बाहिरी कुराबाट गुमनाम छिन्। उनले एउटा लोकगीतमा स्वर दिए बापत जति पारिश्रमिक लिन्छन् त्यो अहिलेसम्म कसैले पनि लिन सकेका छैनन्। विष्णु माझीले एउटा गीतको लागि 3 लाख रुपियाँ लिन्छन्। माझीले एक महिनामा 10-15वटा गीतमा स्वर दिने गरेकी छिन्। विष्णु माझीको केही चर्चित गीतहरू कसलाई सोध्ने होला, शीतल दिने पिपल समी छ, ड्राइभर दाई मन पर्यो मलाई, लालुपाते नुगो भुइँतिर, मै छोरी सलल, नजाऊ है सानो पँधेरीमा, त्यो मन रुन्न होला र, पूर्वको मेची नि हाम्रै हो, पश्चिमको महाकाली नि हाम्रै हो, घामले नि पोलियो जुनले नि जाडो भो, हरे शिव राम, रुमाल हल्लाई हल्लाई, भेटे हुन्न होला र, सालको पातको टपरी हुने, तिम्रै जति माया त लालुमै, पिँडालु साइलो। करिब 2075 साल पुस 23 गते बेखबर गायिका विष्णु माझी पुगिन् स्याङ्जा प्रहरी कार्यालयमा भन्ने शीर्षकमा नारी अभिलेखालयले एउटा लेख प्रकाशित गरेको थियो। चर्चित लोक तथा दोहोरी गायिका विष्णु माझी आइतबार जिल्ला प्रहरी कार्यालय स्याङ्जामा उपस्थित भइन्। प्रहरीले खोजी गरेको जानकारी विभिन्न सञ्चार माध्यमबाट आउनुका साथै प्रहरीले सम्पर्क गरेसँगै गायिका माझी आफ्ना श्रीमान सुन्दरमणि अधिकारीसहित प्रहरी कार्यालयमा आइतबार मध्याह्न पुगेकी हुन्। लोकगायिका माझी बेखबर रहेको समाचार कान्तिपुर दैनिक र कान्तिपुर साप्ताहिकमा आएपछि विभिन्न मिडियाले सोही समाचारलाई फलो गरेका थिए। समाचार आएसँगै प्रमुख जिल्ला अधिकारी कोशहरि निरौलाका निर्देशनमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख राजकुमार लम्सालको माझी दम्पति जिल्ला प्रहरी कार्यालय पुगेका हुन्। एसपी लम्सालले आफूले माझीका श्रीमान सुन्दरमणिलाई बिहिबार फोन गरेर विष्णु माझी आफै आउने वा तपाईँले ल्याउने भनेपछि सुन्दरमणि झस्केको बताएका थिए। लम्सालले सुन्दरमणिलाई यदि उनले नल्याए प्रहरीले ल्याउनु पर्ने अवस्था आउने भनेर कडा रूपमा प्रस्तुत हुनु परेको जानकारी दिए। सुन्दरमणिले शुक्रबार र शनिबार आफू व्यस्त रहने भएकाले आइतबार आउने वचन दिएका र त्यसै अनुरूप सेतो रङको ट्याक्सीमा आइतबार प्रहरी कार्यालयमा पुगेका थिए। उनीहरू सामान्य अवस्थामा प्रहरी कार्यालयभित्र प्रवेश गरेको बताइएको छ। प्रहरी कार्यालय आउँदा विष्णुले भने अनुहार छोपेकी प्रत्यक्षदर्शीले बताएकी छन्। विष्णु, सुन्दरमणि र विष्णुको परिवारसँग प्रमुख जिल्ला अधिकारी निरौला, प्रमुख प्रहरी लम्साल, प्रमुख प्रहरी अधिकृत यादव राज र राष्ट्रिय अनुसन्धान प्रमुख रोशन केसी लगायतले छलफल गरेका थिए। सुन्दरमणिसँगै बसेकी विष्णुले छलफलमा थोरै मात्र बोलेको र प्रश्नहरूको उत्तर सुन्दरमणिले नै दिएको लम्सालले बताएका छन्। सालको पातको टपरी हुने नहुने सल्लाहको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको। विष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको यो गीत लोकदोहोरी गीत अहिले नेपाली सङ्गीत प्रेमीको जिब्रोमै झुन्डिएको छ। युट्युबमा सम्भवतः अहिलेसम्मकै सर्वाधिक भ्युज पाएको लोकदोहोरी हो यो।
गीतले 1.5 करोड भ्युज कटाएपछि केही दिनअघि सेलिब्रेसन कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा गीतसँग प्रत्यक्ष परोक्ष गाँसिएका सबै उपस्थित थिए, सिवाय गायिका विष्णु माझी। कार्यक्रम आयोजकले विशेष कारणले विष्णु कार्यक्रममा आउन नसकेको स्पष्टीकरण दिएका थिए। उनको अनुपस्थिति अपेक्षित नै थियो। झन्डै 1.5 दशकदेखि लोकगायनमा सक्रिय यी प्रख्यात गायिका आजसम्म एकपटक पनि सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। विष्णुलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको लामो समय भयो। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म रहस्यमय छ। अहिले एक दुईवटा गीत हिट हुनासाथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा न्युतो आउन थाल्छन्। चलेका गायक गायिकाहरूको लागि त विदेश यात्रा पानी बदेरो जत्तिकै हुन्छ। सयौं हिट गीत दिएकी विष्णु अनि देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने हो, तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्।
यस हिसाबले
स्वदेशकै मेला महोत्सवमा पनि उनी पुग्दैनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड छ। अहिलेकै नम्बर 1 लोकगायिका मानिने विष्णु रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा उनी जान्नन्। घरबाट बाहिर निस्किँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्नासाथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउँछिन्।
सामाजिक सञ्जालमा उनको
उनको नामोनिशान छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् उनी। सानतिना कलाकारको पनि इन्टरभ्यू छ्यापछ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू कतै भेटिँदैन। यति मात्रै होइन, विष्णुको नयाँ तस्बिर नै नआएको धेरै भयो। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर मात्र प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेको बताइन्छ। कर्णप्रिय स्वरकी धनी गायिकाको फ्यान फलोइङ भने ठुलो छ। युट्युबमा विष्णुका गीतका कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाको बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका हुन्छन्। विष्णुको साङ्गीतिक यात्रा यस्तो रहेको छ। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मेकी विष्णु परिवारकी जेठी छोरी हुन्। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेट भर्न पुग्दैन थियो। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौकिन थिइन् र स्वर पनि मिठो थियो। विष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले सङ्गीतमा ल्याएका हुन्। रामपुर र चापाकोट खोला वारिपारी पर्छ, बीचमा झोलुङ्गे पुल छ। कुरा 2058 सालको हो। नारायण त्यतिबेला लोकगीत प्रतियोगिताहरूमा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् विष्णु माझी। उनी प्रतियोगितामा प्रथम भइन्। मलाई पहिलोचोटि नै उनको स्वरले क्लिक गर्यो। यिनले भविष्यमा के गर्छिन् भन्ने लाग्यो। नारायण त्यति बेलाका क्षण सम्झिन्छन्। त्यसैले साङ्गीतिक प्रतियोगिताहरूमा आफ्नो जोडी बनाएर भाग लिने उनले निर्णय गरे। उनले विष्णुका बाबुआमासँग छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथ पठाइदिन आग्रह गरे। बुबाआमा तयार नहुने कुरै थिएन, किनभने विष्णु पनि गायिका बन्ने भनेर फुरुङ्ग बनेकी थिइन्। आफूले विष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएको र पुरस्कार जितेको नारायण बताउँछन्। पहिलोपटक उनीहरूले बुटवल महोत्सवमा गएर दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित प्रतियोगितामा प्रथम भएका थिए। यो 61 सालको कुरा हो। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोकगायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्। विष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भए। विभिन्न दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनाएर गाउन पाए आफूले पनि सफल हुन्थे कि भन्ने उनलाई मोह जाग्यो। नारायणसित उनको पुरानो चिनजान थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। मैले उसको आग्रह टार्न सकिनँ र विष्णुको परिवारलाई मनाएँ, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले 61 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भयो। एक महिनापछि उनीहरू घर फर्किन्छन्, तर एक रात पनि नबसी फेरि हिँडेछन्।
मसित भेटै भएन, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लिएर गएको उनी बताउँछन्। लेखनाथ महोत्सवमा भाग लिनु अगाडि नै विष्णुको स्वर रेकर्ड भइसकेको थियो। भगवती न्यौपानेको लय सङ्कलन तथा प्रजापति पराजुलीको शब्द रहेको आमाले अर्ती दिने घर जाने बेला बोलको गीत 60 सालतिर पोखराको फेवा स्टुडियोमा रेकर्ड भएको थियो। विष्णु काठमाडौँ आएपछि प्रजापति र नारायणले बारम्बार सम्पर्क गर्न खोज्दा पनि सकेनन्। त्यसको करिब डेढ वर्षपछि 63 सालमा आयोजित बुटवल महोत्सवमा विष्णु र नारायणले भेटे। उनी सुन्दरमणिसँगै त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिन आएकी थिइन् भने नारायण निर्णायकको भूमिकामा थिए। त्यहाँ भेट भए पनि नारायणको विष्णुसित खासै कुरा भएन। बरु आफूले 1000 रुपियाँ भाडा दिएर उनीहरूलाई नाइट गाडी चढाइदिएको नारायण बताउँछन्। त्यसयता उनको विष्णुसित कहिले भेट भएको छैन। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोकगायनमा लगाए। बिहे नगरी पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। उनीहरूले गाएका केही गीत हिट भए। टिपिकल लोकदोहोरीमा फिट हुने विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनलाई त्यतिबेला चलेका बिमा कुमारी दुरा, लक्ष्मी न्यौपाने, सिर्जना विरही थापा, शर्मिला गुरुङहरूको विकल्पका रूपमा हेर्न थालियो। 2500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोजाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले। तर गीत रेकर्डिङका लागि स्टुडियो जाने बाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा गाउन गइनन्। 64 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5-6 वटा गीतमा स्वर भर्न भ्याउँछिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणि मार्फत डिल गर्नु पर्थ्यो। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोकगायिका कहलाउँछिन्। युट्युबमा भेटिएको विष्णु माझीको एकमात्र भिडियो। यसरी बाहिर हिट भइसक्दा पनि विष्णु न सार्वजनिक कार्यक्रममा देखिन् न मिडियामा। त्यसपछि उनको बारेमा विभिन्न हल्ला चल्न थालेका हुन्। हल्ला यस्तो पनि चल्यो कि सुन्दरमणिले विष्णुलाई अविवाहित अवस्थामै बन्धक जसरी घरभित्रै थुनेर राखेका छन् र उनैले विष्णुलाई सामूहिक सञ्जाल मोबाइलबाट टाढा राखेका हुन्। यस्तो चर्चामा आजसम्म न सुन्दरमणिले कुनै सफाई दिएका छन् न विष्णुले। केही समयअघि कवि लेखक बादल घिमिरेले फेसबुकमा एउटा स्ट्याटस लेखे, जसमा उनले विष्णुको वास्तविकता बाहिर ल्याउन खोज्दा आफूमाथि अपरिचितबाट ज्यान मार्ने धम्की आएको उल्लेख गरेका थिए। उनको स्ट्याटसको सार थियो, मेरो घरबाट विष्णुको घर करिब 15 मिनटको दूरीमा पर्छ। विष्णुको स्वर नसुन्ने त यो देशमा बिरलै होलान्, तर उनको भूमिगत जिन्दगीको बारेमा कमैलाई थाहा छ। आखिर विष्णुलाई कसले यस्तो बनायो? उत्तर सुन्दरमणिले। विष्णु गीत गाउँछिन्, सुन्दरमणि पैसा बुझ्छन्। घिमिरेले लेखेका छन्, विष्णुको जीवनको रिमोट नै सुन्दरमणिको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि सुन्दरमणिकै अनुमति लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरले विष्णुसँग बिहे गरे भन्ने सुनियो, तर आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न बाध्य पार्ने अधिकार श्रीमासँग हुन्छ। विष्णु सुन्दरमणिको नजरबन्दमा छिन्। यो कुरा किन बाहिर ल्याउँदैनन् पत्रकारहरू? हिरोइनको पाइन्ट 1 इन्च तल भरेको समाचार लेख्ने मिडिया किन? विष्णु मात्र होइन, सुन्दरमणि पनि मिडियाबाट टाढा छन्। सङ्गीत क्षेत्रका केही साथीहरू बाहेक उनी पनि कसैको सम्पर्कमा आउन चाहँदैनन्। आफ्ना बारे आएका समाचारहरूमा कुनै प्रतिक्रिया जनाउँदैनन्। नजिकका व्यक्तिहरू भने उनलाई असल व्यक्तिका रूपमा चित्रण गर्छन्। गायक लेकाली पनि विष्णुलाई सुन्दरमणिले नियन्त्रणमा राखेको दावी गर्छन्। उनी भन्छन्, उसले विष्णुलाई प्रयोग गरेर करोडौँ कमाएको छ, तर उसलाई एउटा मोबाइल पनि चलाउन दिएको छैन। हामीले विष्णुसित सम्पर्क गर्न खोज्दा पनि उसले दिँदैन, फोन गर्दा उठाउँदैन। यता विष्णुका बारेमा उनको माइती परिवारबाट विरोधाभासपूर्ण कुरा मिडियामा आएका छन्। एक राष्ट्रिय दैनिकमा शनिबार प्रकाशित समाचारमा विष्णुका बाबु ताराबहादुर माझीले आफ्नी छोरीसँग 11 वर्षदेखि भेट नभएको बताएका छन्। फोनमा पनि कुरा हुन नसकेको उनको गुनासो छ। पोखराका कलाकार सुन्दरमणि अधिकारीसँग बिहे गरी अरे भन्ने सुनेका थियौँ। आफ्नो जातभन्दा माथिल्लोसँग बिहे गरी बिहेपछि एक दिन माइती आएकी छैन। बिहेपछि एक दिन माइती आएकी थिए। घर नजिकको मन्दिरमा पूजाआजा गरेर केही समयमै फर्किहाली। त्यसपछि फर्केर आएकी छैन। विष्णुका बुबाको भनाइ उद्धृत गर्दै पत्रिकाले लेखेको छ, छोरीको हातमा मोबाइल पनि छैन रे, घरबाट निस्कन समेत पाएकी छैन रे।
ज्वाइँले छोरीलाई माइती आउन पनि नदिएको कुरा उनले बताएका छन्। तर विष्णुकी आमाको कुरा भने फरक छ। एउटा युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनले छोरी आउने जाने गरिरहेको र फोनमा दिनौँ कुरा हुने दावी गरेकी छन्। बाहिर मानिसहरूले अनेक थरी कुरा सोध्छन्, तर मेरो त छोरीसँग सधैँ कुरा हुन्छ, उनले भनेकी छन्। को हुन् सुन्दरमणि? कास्कीको लेखनाथ नगरपालिका बासिन्दा हुन् सुन्दरमणि अधिकारी। उनी पोखरा र आसपासका क्षेत्रमा आयोजना हुने लोकगीत प्रतियोगितामा नबिराई भाग लिन्थे। तर विष्णुसँग जोडी बाँधेपछि मात्रै उनको करियरले गति लिएको थियो। उनी अहिले सपना म्युजिक प्राली नामक आफ्नै स्टुडियो पनि चलाउँछन्। विष्णुलाई क्यामेराबाट टाढा राखे पनि आफूले चाहिँ केही लोकगीतका भिडियोमा अभिनय गरेका छन्। त्यसो त सुन्दरमणि पनि सञ्चार माध्यममा आउन चाहँदैनन्। खासगरी विष्णुसँगको सम्बन्धको विषयमा प्रवेश गर्न खोज्दै खोज्दैनन्। फेसबुकमा पनि उनले आफ्नो बारेमा केही उल्लेख गरेका छैनन्, न त तस्बिरहरू नै राखेका छन्। आफ्नो फेसबुकमा उनले विष्णुले गाएका गीतहरूको लिङ्क मात्रै राखेका छन्। लोकगायन क्षेत्रका व्यक्तिहरूसँग भने सुन्दरको राम्रै सम्बन्ध छ। नजिकबाट चिन्नेहरू उनलाई खराब व्यक्तिका रूपमा चित्रण गर्न चाहँदैनन्। करिब 9 वर्ष लिभ इन रिलेसनसिपमा बसेपछि विष्णु र सुन्दरमणिले पोखराको लेकसाइडको एक मन्दिरमा सुटुक्क बिहा गरेका थिए। थोरै आफन्त र सीमित साथीहरू उपस्थित थिए भने बिहेपछि विष्णुलाई लेखनाथ नगरपालिका बेगनास स्थित सुन्दरको घरमा धुमधामसहित भित्राइएको थियो। मन्दिरमा बिहे गर्दा 1000 शुल्क तिर्नुपर्ने नियम भए पनि सुन्दरमणिले 2000 तिरेका थिए। बिहेको तस्बिर अहिलेसम्म सार्वजनिक भएको छैन। न उनीहरू दुवैले बिहे गरेको भनेर सार्वजनिक रूपमा स्वीकारेका नै छन्। सार्वजनिक रूपमा स्वीकारेका भनेर सार्वजनिक रूपमा स्वीकारेका नै छन्। कस्तो नमिले। न उनीहरू दुवैले बिहे गरेको भनेर सार्वजनिक रूपमा स्वीकारे न उनीहरू दुवैले बिहे गरेको भनेर सार्वजनिक रूपमा स्वीकारेका नै छन्। सहकर्मीहरू भन्छन्, विष्णुको भूमिगत जीवन स्वैच्छिक छ। विष्णु माझी र सुन्दरमणिसँग काम गरेका तथा उनीहरूलाई चिन्ने लोकगायक गायिकाहरू उनीहरूको विषयमा कुरा गर्नबाट पन्छिन खोज्छन्। सबैको एउटै भनाइ हुन्छ, यो उनीहरूको निजी विषय हो। गायक कुलेन्द्र विश्वकर्माले विष्णु माझीसँग अहिलेसम्म 1000 भन्दा बढी गीत गाइसकेका छन्। तर आफ्नो विष्णुसँग कहिल्यै लामो कुराकानी नभएको कुलेन्द्र बताउँछन्। उनले भने, उहाँ धेरै बोल्नुहुन्न, खालि यस र नोमा कुरा हुन्छ, लामो कुराकानी कहिले भएको छैन। सुन्दरमणिले विष्णुलाई अनावश्यक नियन्त्रणमा राखेको कुरामा आफूलाई विश्वास नभएको र सुन्दरमणि असल व्यक्ति भएको उनले प्रतिक्रिया दिएका थिए। सुन्दरमणि बाहिर चर्चा भए जस्तो खराब व्यक्ति हुँदै होइनन्। उहाँहरूबीच केही नराम्रो भएको जस्तो लाग्दैन, तर ठोकुवा गरेर त भन्न सकिँदैन, कुलेन्द्रले भने। उनले आफूलाई दर्शक श्रोताहरूले स्टेजमा विष्णुसँगै देख्न चाहेको भए पनि त्यो अहिलेसम्म सम्भव नभएको बताए। यदि उहाँ बाहिर निस्कन चाहनुहुन्न भने सबैतिर छाउन सक्नुहुन्छ। यदि उहाँ बाहिर निस्कन चाहनुभयो भने सबैतिर छाउन सक्नुहुन्छ, तर किन हो निस्कन चाहनुभएको छैन, उनले भने। लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष तथा चर्चित लोकगायक बद्री पङ्गेनीसँग हामीले विष्णुको विषयमा प्रश्न राख्दा उनले कसैको निजी जिन्दगीमाथि आफूहरूले जबरजस्ती हस्तक्षेप गर्न नमिल्ने प्रतिक्रिया दिए। पङ्गेनीले भने, यदि तपाईँको शरीरमा पिलो आयो र पीडा भयो भने तपाईँले डाक्टरकोमा जानुपर्छ, अनि बल्ल डाक्टरले औषधि दिने हुन्। डाक्टर आफै पिलो खोज्दै आउँदैनन्। यदि विष्णु माझी कुनै किसिमको अप्ठ्यारोमा हुनुभएको भए कसैसित त सेयर गर्नुहुन्थ्यो होला। त्यस्तो अवस्थामा प्रतिष्ठानको तर्फबाट वा व्यक्तिगत रूपमा पहल गर्ने कुरा आउँथ्यो, तर उहाँले कसैसित कुनै गुनासो नै गर्नुभएको छैन र उहाँले आफ्नो व्यक्तिगत जीवनमा सन्तुष्ट छु भन्ने कुरामा आफू छैन र आफ्नो जिन्दगीमा सन्तुष्ट हुनुहुन्छ भने अरूलाई किन खसखस। श्रीमानको धाकधम्की वा डर त्रासका कारण अरूसँग बोल्न नसकेको हो कि भन्ने प्रश्नमा पङ्गेनीले भने, अहिलेको जमानामा यस्तो सम्भव नै छैन। केही अप्ठ्यारो थियो भने पक्कै भन्नुहुन्थ्यो। उहाँ त मेरो जिल्लावासी पनि हो। पङ्गेनीले पनि विष्णुसँग आफ्नो सामान्य हाई हेल्लो बाहेक लामो गफ नभएको उल्लेख गरे। सुन्दरमणिसँग पनि आफ्नो राम्रो सम्बन्ध रहेको उनले बताए, तर उनीहरू कहाँ बस्छन् भन्नेबारे जानकारी नभएको दावी गरे। स्टुडियोमा कहिलेकाहीँ भेट हुन्छ, अन्यत्र भेटेको छैन, उनले भने। हामीले सालकोपात टपरी